नमस्ते।
हजुरसँग चाहिँ अहिले मैले बराहकालिका माविको व्यवस्थापन समितिको अध्यक्षको रूपमा चाहिँ केही कुराहरू सोध्न खोजिरहेको छु।
हजुर।
हजुर कति समयदेखि यो स्कुलमा व्यवस्थापन समितिको अध्यक्षको भूमिकामा हुनुहुन्छ?
मलाई ठ्याक्कै 12 गते चाहिँ याद भएन, 2064 सालदेखि म निरन्तर यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छु।
भनेपछि त्यति बेला तपाईँ बन्दै गर्दाखेरि स्कुलको अवस्था कस्तो थियो र अहिले त ठुलो भवन बनिसकेको छ, यो सम्मको यात्रा सम्झिनुहोस् न थोरै।
म यहाँ विवेश अध्यक्षमा छनौट भएर आउनुभन्दा अगाडि विद्यालयको अवस्था असाध्यै नाजुक थियो। भौतिक संरचनाहरू चाहिँ असाध्यै लथालिङ्ग थियो। पानी परेपछि विद्यार्थी कुन चाहिँ कोठामा राख्ने, जम्मा गरेर राख्ने मात्रै, पढाइ हुने त अलिक कल्पनाभन्दा बाहिरै हुन्थ्यो, किनभने पानी सबै क्लासरुमभित्र छिर्थ्यो र पानी परेपछि विद्यार्थी कहाँ राखेर बस्ने भन्ने हुन्थ्यो। ढुङ्गा माटोले लगाएको अस्थायी गाह्रो टिनको छानो, अनि यो ग्राउन्ड पनि पूर्ण रूपमा थिएन। अफिस र चाहिँ स्टोर एकै ठाउँमा हुन्थ्यो। अनि माध्यमिक दरबन्दी त्योभन्दा अगाडि, म आउनुभन्दा अगाडि एउटा माध्यमिक दरबन्दी थियो र शिक्षकहरू पनि अब पुराना सिनियर शिक्षकहरू जसले हामीलाई, मैले अध्ययन गरेको विद्यालय पनि यही हो र हामीलाई पढाउनु हुने चाहिँ शिक्षक गुरुहरू त्यतिखेर रहनु भएको थियो। अनि म आएपछि अब पक्कै पनि केही परिवर्तन गर्नुपर्छ भन्ने सोच राखेर बिस्तारै सम्मानित गुरुहरूलाई चाहिँ अलि पेसाबाट सकेसम्म अब लामो समयसम्म तपाईँहरूले काम गर्नुभयो, तपाईँहरू दीर्घसेवी पनि हुनुभयो। अब तपाईँहरूले चाहिँ बिस्तारै यहाँ सहजीकरण गरिदिनु भयो भने अलिकति नयाँ सोच, नयाँ विचार, अलि नयाँ क्षमता, फेरि उहाँहरूको क्षमता थिएन भन्न खोजेको होइन, अलि नयाँ क्षमता भएका चाहिँ जनशक्तिलाई लिएर आउन पाइयो भनेदेखि शैक्षिक स्तर अलि वृद्धि हुन्छ कि भनेर त्यसरी सुरुवात गरेपछि अनि यहाँ बिस्तारै प्रधानाध्यापक परिवर्तन हुनुभयो। पूर्व प्रधानाध्यापक हामी सबैको सम्मानित गुरु हुनुहुन्छ, उहाँले सहज तरिकाले चाहिँ छोड्नुभयो। अनि प्रधानाध्यापक चेन्ज भएपछि अनि विद्यालयमा केही दरबन्दीहरू खाली भए। खाली भएपछि अनि नयाँ शिक्षकहरू भर्ना गर्दाखेरि हामीले चाहिँ अलि निष्पक्ष तरिकाले अलि क्षमतावान शिक्षकहरूलाई ल्याएर यहाँ भर्ना गरियो र स्टाफको र हाम्रो विवेशको टिम एकदम मिल्यो। टिम मिलेपछि टिमवर्क राम्रो भएपछि अनि शैक्षिक स्तर अलि वृद्धि हुँदै गयो। अब एकपटक त 99% सम्म रिजल्ट आयो एसएलसीमा, तत्कालीन एसएलसीमा, अहिले एसईमा।
हजुर।
त्यस पछाडि भौतिक संरचनाहरू पनि बिस्तारै बिस्तारै निर्माण हुँदै गए। दरबन्दीहरू राहत भए पनि विशेष गरेर मेरो अब तत्कालीन जिल्ला शिक्षा कार्यालयतिर पनि अब त्यहाँका कर्मचारी साथीहरूसँग पनि राम्रो पहुँच भएको कारणले दरबन्दीहरू पनि बिस्तारै बिस्तारै थप हुँदै आए अनि विद्यार्थीहरू पनि बढ्दै आए र विद्यालयको शैक्षिक स्तर पनि बढ्दै गयो। अनि हामीले त्यो संरचनाहरूलाई चाहिँ फेरि परिवर्तन गरियो। अब कुनै जाइकाले बनाइदियो, त्यस पछाडि कुनै हामीले स्थानीय स्रोतहरू जुटायौँ शिक्षा कार्यालय मार्फत गरेर हामीले त्यो पुरानो संरचनालाई सबै विस्थापित गरेर कम्तीमा सिमेन्ट, बालुवा सिमेन्ट लगाएर पोतेर सम्मको संरचना निर्माण गरियो। त्यो निर्माण गर्ने क्रममा धेरैले सहयोग गर्नुभएको छ यो विद्यालयलाई। विद्यालयलाई चाहिँ स्थानीय बुद्धिजीवीले, अब चन्दादाताले, विशेष गरेर त्यतिखेर जिल्ला शिक्षा कार्यालयले कतै नपरेका प्रोग्रामहरू पनि यो विद्यालयमा पार्ने अनि उहाँहरूसँगको सहकार्यतामा उहाँहरू अलि खुसी हुने, यस्तो युथ इनर्जेटिक अध्यक्ष हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने त्यो दोहोरो भयो मेरो पर्सनल चिनजान पनि। अनि त्यस पछाडि हामीले तत्कालीन रूपमा +2 भन्थ्यो, अहिले त माध्यमिक तह अन्तर्गतै पर्छ। अनि हामीले 10+2 +2 सुरुवात गऱ्यौँ। +2मा पनि अब राम्रै विद्यार्थीहरू हुनुभयो। हामीले जनशक्तिहरू पनि धेरै व्यवस्थापन गरियो। मलाई लाग्छ म अध्यक्ष भएर मेरै अध्यक्षतामा बसेको पदपूर्ति समितिले लगभग 70-80 80 क्रस त हामीले शिक्षकहरू नै यहाँ भर्ना गरिसक्यौँ। र संयोग पनि कस्तो भएको छ भनेदेखि यहाँ अस्थायी रूपमा भर्ना हुनुभएका शिक्षकहरू रोजगारीका लागि यहाँ जो जो शिक्षकहरूले यहाँ नाम निकालेर कार्यरत रहनुभयो, अधिकांश एकाधजना बाहेक सबै स्थायी हुनुभएको छ। सबै स्थायी हुनुभएको छ। कोही पूर्वमा हुनुहुन्छ, कोही पश्चिममा हुनुहुन्छ, कोही जिल्लाभित्रै हुनुहुन्छ। सबैजनाले मलाई स्मरण पनि गर्नुभएको छ, दाइ कहाँ गएपछि त यो भाग्यले पनि साथ दिने रहेछ, कहीँ नाम ननिस्केपछि बराकालिका एकचोटि जान पाएँ, त्यहाँ वातावरणले पनि हरेक हिसाबले पनि पढौँ पढौँ पनि लाग्ने, विद्यालयमा काम गरौँ गरौँ पनि लाग्ने, टिमवर्क त्यो देखेर मनमा पनि एकदम आनन्द आएर पढ्दाखेरि पास हुने रहेछ भनेर कतिपयले त मलाई त्यो पनि भन्नुभएको छ। समग्रमा ठिकै छ जस्तो लाग्छ मलाई अहिले।
यो भूकम्पले कतिको जोखिम दियो त्यतिखेर? भवनहरू फेरि यो नयाँ जुन अहिले हामी नेपाल भारत मैत्री भवन देखिरहेको छौँ, यो भवनको कथा चाहिँ कस्तो छ?
भूकम्पले यहाँ भूकम्प आउनुभन्दा अगाडि नै एउटा आरसिसी बिल्डिङ हाम्रो बनिसकेको थियो।
हजुर।
त्यसमा चाहिँ पहेँलो स्टिकर टाँसियो, अरू सबै बिल्डिङमा रातो स्टिकर टाँसियो। रातो स्टिकर टाँसे पनि हामीले तत्काल मर्मत गरेर अलि चलाख नै रहेर अलि जोखिम नै मोलेर केही समय अध्ययन अध्यापन हामीले त्यहीँबाट गऱ्यौँ। हामीले शिक्षक विद्यार्थीहरूलाई काउन्सिलिङ गऱ्यौँ, काउन्सिलिङ क्लास चलायौँ। अलिकति भूकम्पको केही सङ्केतहरू देखा पऱ्यो भने यो यो गर्नु होइन, यसरी निस्कनु अथवा चाहिँ ढोकाको नजिक बस्नु, बाहिर यसरी बस्नु, भूकम्प अलि ठुलै आयो भने अलि के अरे घोप्टेर बस्नु लगायतका चाहिँ काउन्सिलिङ कामहरू गरियो। र जिल्ला शिक्षा कार्यालयमा चाहिँ सम्पर्क हुँदाखेरि अब त्यहाँ थुप्रै भवन निर्माणका कार्यक्रमहरू यो डिएलपिआइयु सिएलपिआइयु हुँदै डिएलपिआइयुमा केही कार्यक्रमहरू थिए। केही कार्यक्रम आएपछि अनि यो भारतीय दूतावास मार्फतको बिल्डिङ बनाउने भनेर कल्पना गरियो। कल्पना गरेपछि त्यतिखेर त्यहाँका कन्सुलर सहितका मान्छेहरू पनि आउनुभयो, हेर्नुभयो। पहिला सुरुवातमा त अब अलिकति जग्गा पुग्दैन कि जस्तो कुरा गर्नुभयो। अनि उहाँहरूलाई मैले कन्भिन्स गरेँ, राम्रोसँग कन्भिन्स गरेँ। अब कतिपय हिन्दी पनि बोलेर अलिक नजिक भएर कन्भिन्स गरेपछि हाम्रो अब तपाईँहरूले बनाइदिनै खोज्नु भएको भए अलिकति 1 मिटर 2 मिटरका कारणले यहाँको यत्रो नागरिकलाई यत्रो जनतालाई भोलिसम्मका लागि पछाडि पर्ने काम नगरिदिनु होला कृपया भनेर मैले धेरै अनुनय विनय उहाँहरूलाई गरेपछि ल अब ठिक छ, प्रेसिडेन्टले भनेको कुरा हामीले अरू ठाउँमा त हामी हाम्रो नियममा चल्छौँ, तर यो कुरा चाहिँ अब उहाँको कुरालाई पनि हामीले अलिकति सम्बोधन गर्छौँ भनेर उहाँहरूले भनेपछि अनि त्यस पछाडि यहाँ यो भारतीय दूतावास मार्फत नेपाल भारत मैत्री भवन यहाँ निर्माण भएको छ। यो भवन असाध्यै बलियो छ। यो भवन मलाई सुरुमा यो भवन निर्माण गर्दाखेरि दुईवटा बिल्डिङ छ हाम्रो।
हजुर।
यो जमिन मुनि गरेका काम हेर्दाखेरि यो लगभग 6 करोड चान्चुन कतिको के अरे रकम हो यो। यो पैसा त जम्मै जमिन मुनि मात्रै खर्च गर्ने रहेछ क्यारे, माथि त केही पनि ल्याउँदैन होला जस्तो लाग्यो। तर अब पछि निर्माण सम्पन्न हुँदै गर्दाखेरि त अब अहिले जमिन मुनि नै त्यत्रो खर्च गरे र यहाँ जस्तो देखिन्छ। अब यो पृथ्वी नै भाँसियो भने संसारै प्रलय भयो भने मात्रै हो, नत्र यो भूकम्पले चाहिँ जति स्केलको आयो नि यो भूकम्पले केही गर्न सक्दैन यो भवनहरूलाई, यो भारतीय दूतावास मार्फत आएको भवनहरूलाई। यो भवन ल्याउनका लागि अरू भवनहरू निर्माण गर्ने अवसरलाई समेत छोडेर गुमाएर बरु ढिलै होस् राम्रो होस् भनेर हामीले यो भवन निर्माण गरे। अहिले असाध्यै सुविधा सम्पन्न भवन छ। यो अपाङ्ग मैत्री पनि छ, प्रविधि मैत्री पनि छ। त्यस पछाडि गएर अब हरेक हिसाबले राम्रो छ यो भवन जस्तो लाग्छ मलाई।
हजुर। जस्तो हाम्रो ज्वालामुखी गाउँपालिकाको शिक्षा शाखा प्रमुख देवकी सिमखडा म्यामसँगै स्कुलकै प्रह शिव सरसँग पनि कुरा हुँदाखेरि विभिन्न कार्यक्रमहरू यहाँ चलिरहेको रहेछ।
हजुर।
हजुर, 3 स्टार कार्यक्रम, त्यसै गरी तपाईँको चाहिँ अर्को शैक्षिक प्रदर्शनीका कार्यक्रमहरू चलेको रहेछन्।
शैक्षिक प्रदर्शनी योभन्दा अगाडि निकै राम्रो भएको छ।
ती कार्यक्रमप्रति तपाईँको प्रतिक्रिया कस्तो छ? ती कसरी सम्पन्न भयो? त्यो सबैलाई तपाईँले देख्नु भएको भएर।
शैक्षिक प्रदर्शनी, त्यस पछाडि गएर यो थ्री स्टार चाहिँ यो वाससँग, स्वास्थ्य सरसफाइसँग अनि विद्यालयको अरू वातावरणसँग पनि सम्बन्धित छ। अब त्यो चाहिँ एउटा चाहिँ लोगो प्राप्त गर्ने हो, त्यसले एउटा स्तर कायम गर्ने हो।
3 स्टार प्राप्त भइसकेको त छैन, हुने क्रममा छ। शैक्षिक प्रदर्शनीहरूका हकमा चाहिँ शैक्षिक प्रदर्शनी गर्ने क्रममा शिक्षा प्रमुख, पालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख म्याडमसँग कुराकानी हुँदाखेरि अब पालिका नजिकै अलिक सेन्टरमा पनि छ यो ठाउँ। अब यतापट्टि पनि के अरे 3टा वडा, उतापट्टि 3टा वडा, यतापट्टि 3टा वडा, 7वटा वडा, यो बिचको 4 नम्बर वडा, अनि यो त सेन्टर पर्ने ठाउँ भएका कारणले पनि यो सेन्टरमा यो कार्यक्रम गरौँ भनेर मैले के अरे शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख म्याडमलाई त्यो कुरा गरेँ। गरेपछि उहाँले हुन्छ भन्नुभयो। यहाँ माध्यमिक विद्यालयबाट स्थानीय तह, स्थानीय चाहिँ स्तरमा प्राप्त हुने, उपलब्ध हुन सक्ने पुरातात्विक, सांस्कृतिक, धार्मिक, शैक्षिक यी सबै चिजलाई झल्क्याउने खाले चाहिँ प्रदर्शनी, त्यस पछाडि गएर शैक्षिक प्रदर्शनी, दुईटा तिनवटा प्रदर्शनी भइसक्यो यहाँ। मलाई लाग्छ धेरै मेहनत गरेर विद्यार्थीहरूले अनि खोज अनुसन्धानका क्रममा समुदायबाट पनि प्राप्त गरे हुनसक्छ। धेरै राम्रा प्रदर्शनीहरू यहाँ भएका छन्। यहाँको भूगोल, यहाँको चाहिँ सांस्कृतिक सामाजिक अवस्थालाई हेर्दाखेरि त्यो चाहिँ अलि उच्चतम खाले प्रदर्शनीहरू छन्। किनभने बिना मेहनत फेरि तपाईँको चाहिँ छोटो समयमा त्यति राम्रो प्रदर्शनी हुनु भने गाउँपालिकाको एउटा महत्त्वपूर्ण उपलब्धि हो जस्तो लाग्छ। त्यो प्रदर्शनी गर्ने चाहिँ के अरे स्थानका विषयमा, भेनुका विषयमा चाहिँ योभन्दा सेन्टर पर्ने ठाउँ पालिकामा छैन। त्यो पनि कम्तीमा माध्यमिक विद्यालय हुनुपऱ्यो, त्यसको पनि सबै चिज अब भवन हुनुपऱ्यो, अनि त्यस पछाडि सहमति हुनुपऱ्यो। यहाँ शैक्षिक प्रदर्शनी भइरहँदा पनि क्लास ह्याम्परहरू हुन नसक्ने त्यहाँको वातावरणहरू हुनुपऱ्यो। यो सबै चिजले चाहिँ कम्तीमा त्यसलाई अब सबै पूर्ण त होइन, कम्तीमा त्यो स्तरसम्म जान सक्ने यो विद्यालयको स्तर भएको कारणले ती प्रदर्शनीहरू यहाँ भएका हुन्। राम्रो उत्कृष्ट प्रदर्शनी भएको छ। आगामी दिनहरूमा पनि यस्ता प्रदर्शनीहरू थप गर्दै लिएर जाने गाउँपालिकाको सोच पनि छ। यो सराहनीय काम हो जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अन्तिम प्रश्न हजुरलाई सोध्न चाहेँ, भन्नुभयो भवनहरू बनाइएको छ, विभिन्न कार्यक्रमहरू पनि ल्याइएको छ, तर विद्यार्थीको सङ्ख्या चाहिँ समग्र पालिकामै, देशमै या जिल्लामै घटेको छ। यो शिक्षा नीतिमा कतै हाम्रो कमजोरी भयो होला कि, या चाहिँ हाम्रै स्थानीय सरकारको या अन्य सरकारको चाहिँ कतै केही काम कारबाहीमै थोरै तालमेल नमिलिरहेको हो कि, कस्तो देख्नुहुन्छ?
कस्तो अब आगामी दिनमा मैले अलिकति जोडेँ, कस्तो शिक्षा नीति हुन पनि आवश्यक छ?
आवश्यक छ।
शिक्षाको विषयमा त अब यो परम्परावादी शिक्षा, यथास्थितिवादी शिक्षा चाहिँ अब यसले चल्दैन। अब शिक्षा चाहिँ कस्तो हुनुपर्छ भने पहिलो कुरो त शिक्षा प्रतिस्पर्धी हुनुपऱ्यो, शिक्षा अब चाहिँ प्रविधि मैत्री हुनुपऱ्यो, शिक्षा अब प्राविधिक शिक्षालाई अलिक जोड दिनु पऱ्यो, अब व्यावसायिक शिक्षालाई पनि जोड दिनु पऱ्यो। हामीले कृषिकै कुरा गर्दा शिक्षालाई कृषिमा लगाएर जोड्दाखेरि हामी परम्परावादी कृषि प्रणाली अनि के अरे तपाईँको चाहिँ अब निर्वाहमुखी कृषि प्रणालीमा रहिरहने हो भने यही शिक्षा नै हामीलाई काफी छ। अन्यथा अब अलिकति प्रविधि र नयाँ हिसाबले जाने हो भनेदेखि जबसम्म शिक्षामा हामीले प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई हामीले प्राथमिकता दिएर यसलाई कार्यान्वयनमा ल्याउँदैनौँ, हामीले कृषि क्षेत्रमा हामीले आमूल परिवर्तन र कृषि क्रान्तिमा परिवर्तन ल्याउन सक्दैनौँ। यो सबै एक आपसमा जोडिएको छ। त्यसो भएको कारणले व्यावसायिक शिक्षा, प्राविधिक शिक्षालाई हामीले जोड दिनुपर्ने छ। र अर्को कुरा पालिकाले अब मेरै कार्यकालमा हामीले त्यो निर्णय गरेका थियौँ अनि सुरुवात पनि गरिएको थियो त्यो चाहिँ पाठ्यक्रम बनाउने, स्थानीय पाठ्यक्रम निर्माण गरेर स्थानीय पाठ्यक्रमलाई चाहिँ कार्यान्वयन गरियो भनेदेखि त्यसबाट यो गाउँपालिकाबाट उजागर गर्नुपर्ने विषयहरूलाई चाहिँ त्यो स्थानीय पाठ्यक्रम मार्फत बनेको शिक्षाले चाहिँ केही उजागर गर्छ जस्तो लाग्छ। र अब शैक्षिक क्षेत्रमा गाउँपालिकाले राम्रै फड्को मारे बुझ्छु म। र अब अहिले त कस्तो छ भनेदेखि मैले मलाई के लाग्छ भनेदेखि अहिले यहाँहरूले राख्नुभयो जिज्ञासा, यो विद्यार्थीहरू कम हुनुमा यो चाहिँ स्थानीय सरकारको कि अब सङ्घीय सरकारको कि कसको कमजोर, यसमा चाहिँ सबभन्दा पहिला म आफैबाट सुरुवात गर्छु। यो हाम्रो कमजोर, हाम्रो समुदाय कमजोर। हाम्रो समुदाय किन कमजोर छ भने म एउटा सामाजिक अगुवा, मेरो बच्चाहरू यही विद्यालयबाट एसईई गरे। मेरो घर परिवारको अहिले पनि मेरो भाइका बच्चाहरू यहीँ पढिरहेछन्, मेरो बच्चाहरू अन्त कहीँ पढेका छैनन्, यहीँबाट एसईई गरे। अनि त्यस पछाडि यहाँ प्राप्त हुन नसक्ने शिक्षा चाहिँ बाहिर गएर उनीहरूले लिँदैछन् भने अब अहिले वैदेशिक रोजगारका सिलसिलामा अथवा चाहिँ नेपाली रोजगारीका सिलसिलामा हरेक हिसाबले चाहिँ अब के अरे अलिकति खल्तीमा केही रकम हुने बित्तिकै सदरमुकाम हेर्ने, केन्द्र हेर्ने, सहर हेर्ने जुन एउटा चाहिँ मान्छेको त्यो प्रवृत्ति छ त्यसले गर्दा घटिया छ एउटा। दोस्रो कुरो जन्मदर अहिले कम छ। जन्मदर एउटा चाहिँ के अरे श्रीमान श्रीमतीको अब एउटा बढीमा दुईवटाभन्दा बच्चा अहिले जन्म हुनै छोड्यो। त्यसो भएको कारणले पनि त्यो अर्को त्यो घटेको छ। अर्को अब बसाइसराईका कारणले पनि घटेको छ। पहिला पहिला संरचना थिएन, विद्यार्थी अत्याधिक मात्रामा थिए। अब म सुरुमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षका हिसाबले भनेर सुरुवात गरेपछि म यो बराकालिका माध्यमिक विद्यालयलाई पनि जोडेँ। यो विद्यालयमा म सुरुमा आएपछि दोस्रो तेस्रो वर्षमा लगभग 700-800 विद्यार्थी यहाँ भर्ना भएको थिए। अहिले 300 350को हाराहारीमा यहाँ विद्यार्थी छन्। हिजो संरचना थिएन, विद्यार्थी थिए। अहिले संरचना छ, विद्यार्थी छैनन्। यो रोक्ने काम चाहिँ यसलाई अलि एउटा नयाँ भनौँ न संविधानभित्रै रहेर एउटा नयाँ कानुन निर्माण गरेर चाहिँ यो विद्यार्थीहरू रोक्ने काम चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म कार्यान्वयन गर्ने हिसाबले ल्याउनुपर्छ। अन्यथा अब यसलाई यहाँ रोक्न तपाईँले बच्चा यहाँबाट बाहिर लानु पाउनुहुन्न भन्यो भने जनता सबै बाठो छन्, मेरो मौलिक हकको कुरा आउँछ त्यहाँ, पाखुरा समाउन सकिन्न। अनि त्यस पछाडि अब नरोक्दा फेरि चाहिँ के हो भने सबै विद्यालयहरू खाली हुने अवस्था आइसक्यो। त्यसो भएको कारणले कम्तीमा ल पहिलाको जस्तो भएन, 700को ठाउँमा कम्तीमा 400 त हुनु पऱ्यो नि। त्यो नहुँदाखेरि अनि हाम्रो यहाँको मान्छेको फेरि सोच चाहिँ के छ भनेदेखि अभिभावकको पनि यसमा अलिकति कमजोर छ। बोर्डिङमा एसईई पास गरेपछि एउटा भर्खर एसईई पास गरेको विद्यार्थी भोलिपल्टबाट बोर्डिङमा जोइन हुन्छ, अनि उसले चाहिँ त्यहाँ राम्रो पढाउने, यहाँ डबल डिग्री गरेर आउनु भएको छ सरहरू, लोकसेवा पास गरेर केही क्षमता नभए त लोकसेवा त अहिलेसम्म त अलि नचल्ने ठाउँ हुने लोकसेवा हो नेपालमा। त्यो क्षमता प्रदर्शन गरेर आएको शिक्षकलाई चाहिँ हामी आफै नै ढाँटेका छौँ। अब सरकारी विद्यालयमा पढाउनुहुन्छ सर मिस म्याडमहरू, उहाँको बच्चाहरू बाहिर ल्याएर पढाउनुहुन्छ। सरकारी जागिर खानुहुन्छ राष्ट्र सेवा कर्मचारीहरू, उहाँको बच्चाहरू बाहिर ल्याएर पढाउनुहुन्छ। नारा दिनुहुन्छ सरकारी विद्यालयलाई अलिकति प्रोत्साहन गर्नु पऱ्यो, शिक्षकको स्तर वृद्धि गर्नु पऱ्यो, बच्चालाई लिएर गएर एसईई पास गर्ने शिक्षकलाई पढाउन लाउने, यहाँ डिग्री छोड्ने। अनि त्यस पछाडि दोष चाहिँ कसलाई दिने, सरकारले यसो गर्यो, यो उसले यसो गर्यो भन्ने विकृतिका कुराहरू अलि हाम्रो समाज अलि नेगेटिभ एटिच्युडबाट पनि बढाएको भनेर मैले त्यो भने। त्यो भएको कारणले यसलाई चाहिँ सुधार्ने भने हामी सबैले हो। हामी सबैले चाहिँ मन वचन कर्मले हामीले अब हाम्रै कम्तीमा हाम्रो जहाँ हामीले जन्म्यौँ, जुन ठेगानामा हामीले हाम्रो नागरिकता प्राप्त गरेका छौँ, त्यही ठेगानामा, त्यही ठेगाना क्षेत्रभित्र रहेका विद्यालयहरूमा प्राप्त हुनेसम्म शिक्षा चाहिँ यहीँबाट सुरुवात गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ भने हुन्छ। किन गाउँबाट पढ्दा नि हुने रहेछ नि त। गाउँ गाउँमा बसेर पढेका चाहिँ एसएलसीमा हिजो बोर्ड टपमा आउनेहरू धेरै देशका प्रधानमन्त्री भइसकेका ठुल्ठुला डाक्टर इन्जिनियरहरू पनि छन् होइन। जनशक्ति अब हाम्रै यहीँ विद्यालयबाट गएका डाक्टर छन्, इन्जिनियर छन् होइन, लोकसेवाबाट गएका अधिकृत उपसचिवहरू छन् होइन। यही विद्यालयबाट चाहिँ पढेर गएका विद्यार्थी अहिले संसारको सबभन्दा ठुला ठुला विश्वविद्यालयमा पढाउने प्रोफेसरहरू छन् भने अब त्यसलाई निरन्तरता दिएर गर्ने हो भने हुन्छ, नहुने होइन। तर अब मान्छे के छ भनेदेखि गाउँको स्कुलमा के पढाइ हुन्छ र भनेर त्यो हामीले जबसम्म हाम्रो माइन्डमा त्यो राख्छौँ तबसम्म हाम्रो यो हुन सक्दैन। हामीले त्यो माइन्ड वास गर्नै पर्छ। हामी सबै मिलेर राजनीतिक दल, त्यस पछाडि गएर जनप्रतिनिधि, सामाजिक अगुवा, शिक्षक, राष्ट्रसेवा कर्मचारी, सम्पूर्ण सरोकारवालाहरूले सरकारी विद्यालयलाई जबसम्म हामीले प्राथमिकतामा राख्दैनौँ तबसम्म हाम्रो विद्यार्थी यहाँ चाहिँ बढ्ने अवस्था म देख्दिनँ। यो चाहिँ सबैले आजका दिनदेखि म यो मिडिया मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु र आगामी शैक्षिक सत्र भर्ना गर्ने बेलामा र अहिले शैक्षिक सत्र त्यस्तै भयो होला, विगतमा त्यस्तै भयो होला। हामीले धेरै आह्वान पनि गरियो होइन, गाउँपालिकामा यहाँ गाउँपालिकाभित्र कार्यरत कर्मचारीहरूले तपाईँहरूले यहीँबाट चाहिँ तपाईँको बसोबासै बाहिर छ भनेदेखि त बच्चा मात्रै यहाँ ल्याएर पढाउनु भन्न सकिन्न, तर यहीँ तपाईँ बस्नुहुन्छ भने तपाईँ बच्चा चाहिँ बाहिर ल्याएर पढाउनु पाउनुहुन्न पनि भनियो। शिक्षकहरूलाई पनि त्यो कतिपय एचएमको मिटिङमा अरू कार्यक्रमहरू सार्वजनिक कार्यक्रमहरू पनि भनियो। त्यसले गर्दा केही कार्यान्वयन पनि भए। कोभिडको बेलामा तपाईँलाई म एउटा घटना सुनाउँछु। कोभिडको बेलामा धेरै नागरिकहरू गाउँपालिका छिर्नुभयो, धेरै विद्यालयमा विद्यार्थीहरू बढे। अनि मैले कतिपय ठाउँमा तपाईँले भर्ना गर्नुभयो भने भर्ना त गरेको छैन भन्नुभयो। अनि किन नगर्नु भएको त भने अलिक सहज भएपछि जानुपर्छ नि भन्नुभयो। अनि मैले उहाँहरूलाई के भने तपाईँले तपाईँ बच्चा जहाँ पढाउनु भएको छ त्यो पढाएको विद्यालयको शिक्षक र यहाँ तपाईँलाई पाए पर्ने स्कुलको शिक्षकमा कुनै कमी छ भने उहाँको भन्दा यहाँको शैक्षिक योग्यता, उहाँको भन्दा यहाँको पढाइको स्तर, उहाँको भन्दा यहाँको बुझाउने क्षमता, कुनै कुरामा कमी देख्नुभयो भने लिएर जानुहोस्। ल त्यसो भने तपाईँ त्यहाँ पढाउने शिक्षक र तपाईँको यहाँ नजिकमा पाइ पर्ने शिक्षकलाई भेटाउन त भनेर पनि मैले भनेँ। त्यसो भन्दा अहिले त्यसो चाहिँ नगरौँ भन्नुभयो। अब नागरिकहरूको त्यस्तो छ क्या सोचाइ। गाउँ फर्किसक्नु भएको थियो एकपटक कोभिडको बेलामा। म मेरो ख्यालमा गाउँपालिकाभरिमा 150 जनाभन्दा बढी त विद्यार्थी नै फर्केर आएको थियो। एउटा स्कुलमा, माध्यमिक स्कुलमा 8-10 जना, 8-10 जना। अनि मैले भर्ना गर्नुहोस्, फ्री छ, तपाईँले महँगो महँगो पैसा तिरेर पढाइरहनु भएको छ, तपाईँ यहाँ घर छ, तपाईँको यहाँ परिवार हुनुहुन्छ, यहाँ फ्री छ, यहाँ केहीमा नि शुल्क तिर्नु पर्दैन, तपाईँले कापी किताबलाई तिर्ने शुल्कभन्दा बाँकी सबै फ्री छ। अनि यत्रो धेरै पढाएका सरहरू यहाँ हुनुहुन्छ, अनि उहाँहरूले सिकाउने मौकै पाउनु भएको छैन त कहाँबाट निस्कन्छ रिजल्ट भनेर मैले भनेँ। त्यसो भएको कारणले हामी सबैले रोक्नुपर्छ यो, म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, तपाईँलाई एकदमै धन्यवाद तपाईँलाई।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँहरू लगायत अब यो मिडियालाई धन्यवाद।